सुन न पियारी,
भन न पियारा,
सँगै जाने हो र,
साँच्चै लाने हो र,
घर छेउमै धनसार जुनी काट्ने मन छ र।
सुपारी कुटुकै पिरती लाउला सुटुकै।
फित्ता तानेर तन्काउनु भएको छैन अहिलेसम्म?
एकदम स्टेप पनि थियो सर, रमाइलो लाग्दो रहेछ।
सुधिर, सृष्टि, रचना अनि म, हामी चारजना छौँ।
यसमा चाहिँ अब एट्टिज अब सेभेन्टिज भनौँ न, उसको पालाको लाउँदैन क्या रमाइलो फिल हुँदो रहेछ कि होइन। हामी चाहिँ अब स्क्रिनमा देखिरहेको त्यो पनि त्यही रोल अब मैले आफूले निभाउने ट्राई गरिरहेको छु होइन, त्यस रमाइलो लागिरहेको छ।
एकदमै धेरै मलाई यो गीत एकदमै धेरै मन परेको होइन। अङ्कलले पठाउनु बित्तिकै मैले भोलिपल्ट नै रेकर्ड गर्ने भन्नुभएको थियो। मैले पुरै सिकेर सुनेर प्र्याक्टिस गरिसकेको थिएँ। अनि है अङ्कल मलाई कस्तो मन परेको थियो है।
एक घन्टा चाहिँ कुराइन् रेकर्डिङमा। यिनीहरूले प्रगति गर्दै जाँदा नबिग्रिउन् होइन, अब चाहिँ नाक चाहिँ अब चाहिँ एकदमै चाहिँ के भन्छ अरे चाहिँ नमात्तिउन् होइन, अनि आफूले चाहिँ एउटा स्ट्रगललाई चाहिँ थाहा पाउन्। स्ट्रगल अझै गर्नुपर्छ, धेरै स्ट्रगल गर्नु चाहिँ सिक्नुपर्छ, सिकेको छैनन् अझै सिक्नुपर्छ। अब यो लकडाउनले गर्दाखेरि पनि सिक्न पाएको छैन।
सकभर राम्रोसँगले काम गर्न जान्ने मान्छे भइदिएदेखि हुन्थ्यो भने चाहिँ उयस्तै हुन्छ, किनभने एकदम धेरै टेक खाइदिँदा हामीलाई पनि गाह्रो हुन्छ नि त।
तपाईँले साडीलाई कति पर राख्नुभयो?
ए पर दिदी नजिक छ नि त।
अहिले केही समयको लागि होला।
यो पनि केही समयको लागि।
गाईलाई पनि लेख्नु अनि राखेर हान्नु कति हो तिम्रो?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ।
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
Okay, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ।
धन्यवाद,
हामीसँग सृष्टि हुनुहुन्छ, सुधिर हुनुहुन्छ, रचना हुनुहुन्छ अनि गीत सङ्गीतका मेलोडी किङ बसन्त सापकोटा पनि हुनुहुन्छ होइन।
Thank you so much.
धन्यवाद,
बसन्त दाई यति धेरै राम्रो गीतहरू सङ्गीत दिनुभएको छ कि कालजयी गीतहरू पनि दिनुभएको छ।
thank you,
यसकारण दाईको गीत आज सुट भइरहेछ।
thank you. हजुर, एकदमै रमाइलो भइरहेछ।
कस्तो भइरहेछ दाई?
अब सुधिर, सृष्टि, रचना अनि म, हामी चारजना छौँ। यो चाहिँ एकदमै यो किर्तिपुरको यो ठाउँ काठमाडौँबाट नजिकै हुँदा पनि हामीले यस्तो ठाउँ देखाएको थिएनौँ होइन। यो पुरै एकदमै सिन वाइज पनि, त्यसपछि लोकेसन यताउता सबै एकदमै राम्रो। म त एकदमै स्वर्गमै आए जस्तो अनुभव भइरहेछ।
मान्छे चाहिँ मोडर्न अनि यो गेटअप चाहिँ पुरानो लगाइदिनु भएको छ। तपाईँको कन्सेप्ट हो दा साहबको
यो गीत चाहिँ सिक्सटिज सेभेन्टिज भनौँ न सेभेन्टिजतिरको गीतको चाहिँ एउटा कन्सेप्ट बनाएको थिएँ मैले।
भनेपछि आफ्नै पाराको, आफ्नै पालाको।
सेभेन्टिजतिरको त म जन्मेको त्यही सेभेन्टिज एट्टीतिर हो होइन। आफ्नै पाराको भन्दा पनि अब आफू जन्मिँदा पाराको, मेरो बुवाहरूको पाराको।
ओके।
त्यो चाहिँ कस्तो भन्दा टक्क बेली बटम प्यान्ट होइन, अनि त्यो चाहिँ देवानन्द पाराको हुन्छ नि। अब हामी बढी चाहिँ हिन्दीमै बढी चाहिँ उ गर्छौँ होइन। देवानन्द पाराको चाहिँ देखिनुहुन्छ अब सुधिरजी पनि कता देवानन्द पाराको देखिन्छ, अनि यतापट्टि मधुबाला टाइपको देखिरहेछन् होइन। अनि त्यही खालको गीत बनाइदियो अब खासमा।
त्यसो भए आज यो सुधिरलाई चाहिँ कस्तो फिल भइरहेछ? तपाईँ देवानन्द टाइम पालाको होइन, बिडी कट त्यो लाउँदाखेरि कस्तो भइरहेछ?
हजुर सर, एकदम रमाइलो फिलिङ्स होइन सर। अनि यो चाहिँ मेरो अघि पछि गरेको भन्दा लुक्स पनि डिफ्रेन्स छ होइन, अनि एउटा चाह पनि हुँदो रहेछ होइन। पहिला मैले अर्कै गरेँ त्यसो नेक्स्टमा चाहिँ अलिक अर्को गरौँ भने त्यसो एउटा विस पनि हुँदो रहेछ होइन। र यसमा चाहिँ अब एट्टिज अब सेभेन्टिज भनौँ न, उसको पालाको लाउँदैन क्या रमाइलो फिल हुँदो रहेछ कि होइन। हामी चाहिँ अब स्क्रिनमा देखिरहेको त्यो पनि त्यही रोल अब मैले आफूले निभाउने ट्राई गरिरहेको छु होइन, त्यस रमाइलो लागिरहेको छ सर।
त्यो फित्ता तानेर तन्काउनु भएको छैन अहिलेसम्म?
एकदम स्टेप पनि थियो सर, रमाइलो लाग्दो रहेछ।
सृष्टि लजाइरहनु भएको छ त्यो तानेको।
होइन होइन,
तपाईँलाई पनि पुरा त्यो पुरानो हुन्छ नि जमानाको जस्तो फिल भएको छ नि तपाईँलाई चाहिँ?
अब यस्तो नि त गेटअपले गर्दा मेकअपले गर्दाखेरि चाहिँ त्यस्तो फिल चाहिँ भइरहेछ।
काम कस्तो भइरहेछ आज? कति पर्सेन्ट सक्यो अहिलेसम्म? हामी इन्टरभ्यू गरिरहँदाखेरि चाहिँ कति पर्सेन्ट काम सक्यो?
सकिएको छैन,
25% होला है,
25% 20% जति सकियो कि जस्तो लागिरहेछ।
20%।
म
आजको फर्स्ट सर्ट दिँदा कस्तो लाग्यो तपाईँलाई चाहिँ आज? सुधिरजीसँग पहिलो होला तपाईँको सायद सम्भवतः होइन? फर्स्ट सर्ट ओपन हुँदै गर्दा कस्तो लागिरहेको थियो त्यो बेला, मनमा के लागिरहेको थियो?
मलाई त अब यो गीत एकदम धेरै मन परेको होइन, अनि भिडियो पनि राम्रो बनाउनु पर्छ होइन, मैले पनि राम्रो गर्नुपर्छ भन्ने मात्र सोचाइ थियो। त्यही भएर म त एकदम त्यो एक्साइटेड कि होइन, अनि के भन्ने त्यो खुसी लाग्यो भनौँ न।
यो लुक्स निकाल्न तपाईँलाई राजी त्यतिकै सजिलै हुनुभयो कि के छ? कि धेरै कन्भिन्स गराउनु भयो निकेश के अरे हाम्रो निशान सरले अनि त्यसपछि बसन्त दाइले?
होइन होइन, मैले पनि भनेको यस्तो लुक्समा चाहिँ गर्दाखेरि अझ राम्रो देखिन्छ कि भनेर मैले पनि प्लस पोइन्ट दिएको थिएँ। त्यस्तो किन राजी गराउनु पर्ने के छ र त्यस्तो, यो गेटअपको लागि के छ र त्यस्तो?
होइन, अलिकति पुरानो हुन्छ नि त्यो पुरानो त्यो बेलाको चल्तीको।
झन् मजा नि, झन् मजा नि, झन् राम्रो।
गीतै त्यही खालको छ होइन, हामीले गीतै त्यही खालको बनाएपछि त अनि लुक्स पनि त्यही अनुसारको भयो। अझै हामीले जहाँसम्म लाग्छ यसलाई अलिकति ब्ल्याक एन्ड व्हाइटकै चाहिँ उसमा कन्सेप्टमा लैजाने सोच बनाइरहेको छौँ होइन। अनि त्यो भएपछि त अब ड्रेसअप हेर्दाखेरि होइन, अनि सबै कुराहरू हेर्दाखेरि चाहिँ अब त्यही अनुसारको, अब हामीले जस्तो गीत छ त्यही अनुसारको चाहिँ ड्रेसअपहरू भयो, त्यही अनुसारको भयो। दर्शक श्रोताहरूले पनि हेर्दा पनि त त्यही अनुसार हेर्नुहुन्छ नि त, त्यस्तो लाग्छ मलाई।
ओके रचना भर्खर आइपुग्नु भएको छ, केही कुरा थाहा पाउनु भएको छैन होला मेलामेस होइन, सुटिङ भइरहेछ है। तपाईँको केहीमा बिजी हुनुहुन्थ्यो आज?
म एउटा रेकर्डिङ सकेर आएको।
ओ हिजो आज चाहिँ रचनालाई कतै गएर खोज्नुभयो भने रेकर्डिङ स्टुडियोमा भेटेको हुन्छ होइन, के हुन्छ नि खोज्नलाई।
हुन्छ।
यो गीतबाट कतिको अपेक्षा गर्नुभएको छ तपाईँले? तपाईँको चाहिँ नि तपाईँलाई पहिलोपटक भनौँ न स्टुडियोमा ल्याएर रेकर्डिङ गराउने व्यक्तित्व बसन्त सापकोटा यी हुनुहुन्छ होइन, उहाँसँग यो गीत छ, तपाईँको अपेक्षा कतिको छ यो गीतमा?
हजुर, एकदमै धेरै मलाई यो गीत एकदमै धेरै मन परेको होइन। अङ्कलले पठाउनु बित्तिकै मैले भोलिपल्ट नै रेकर्ड गर्ने भन्नुभएको थियो। मैले पुरै सिकेर सुनेर प्र्याक्टिस गरिसकेको थिएँ। अनि है अङ्कल मलाई कस्तो मन परेको थियो है।
एक घन्टा चाहिँ कुराइन रेकर्डिङमा
उता स्टुडियोबाट
ठाउँ नै पत्ता नलाएर अर्को उहाँ महाराजको स्टुडियोमा गएछ नि, अनि कुर्दा कुर्दा 5 बजे रेकर्डिङ डेट थियो, अनि 5:30 बजे होइन 6 बजे आइपुगिन्।
ए
तर फेरि रेकर्डिङ फेरि 20 मिनटमा सिद्धाइन्, पुरै रातभरि। होइन रातभरि सुनेको थियौ तिमीले? अँ मैले त रातभरि सुनेको थिएँ भने मन परेर रातभरि सुनेछु नि।
एकदम मन परेको थियो क्या।
अनि त्यसपछि त्यहाँबाट अब धेरै टाइम लगाउला भनेर भनेको, जस रेकर्डिङ फेरि आधी घन्टामै सिद्ध्यायो।
तपाईँले झापाबाट चाहिँ नि उहाँलाई पहिलोपटक लिएर आउनु भएको थियो काठमाडौँमा होइन, त्यो रुमाले चिनो उहाँ आफै आउनु भएको थियो होइन, उहाँलाई त जब पनि काठमाडौँमा तपाईँले
आफै आएको, मैले ल्याउनु भन्दा नि आफै आएको।
बाबासँग
हजुर हजुर,
ए एउटा चेली तपाईँको आँखै अगाडि यति धेरै व्यस्त हुनुहुन्छ रचना अहिले पछिल्लो समयमा, कस्तो लाग्छ त्यो बेला?
खुसी लाग्छ नि, खुसी लाग्छ नि। अब आफ्नो बच्चाहरू होइन, गार्जेन को नाताले चाहिँ यिनीहरूले चाहिँ प्रगति गर्दा त अब गार्जेन त खुसी भइहाल्यो भयो होइन र। यिनीहरूले प्रगति गर्दै जाँदा नबिग्रिउन् होइन, अब चाहिँ नाक चाहिँ अब चाहिँ एकदमै चाहिँ के भन्छ अरे चाहिँ नमात्तिउन् होइन, अनि आफूले चाहिँ एउटा स्ट्रगललाई चाहिँ थाहा पाउन्, स्ट्रगल अझै गर्नुपर्छ, धेरै स्ट्रगल गर्नु चाहिँ सिक्नुपर्छ, सिकेको छैनन् अझै सिक्नुपर्छ। अब यो लकडाउनले गर्दाखेरि पनि सिक्न पाएको छैन, अब पढ्दै पनि सिक्दै पनि गरिन् भने यिनको चाहिँ टोन चाहिँ एकदमै राम्रो छ, पहिल्यैबाट भनेको थिएँ मैले, अब जस राम्रो गर्छिन्।
न्यू कुमार जस्तो फिल गर्ने हो कि जस्तो फिल हुन्छ कि मलाई जम्मा जान्छु नि होइन, त त्यस्तो भएको छैन होइन।
सोचेको पनि थिएन है हामीले।
त्यो चाहिँ खुसी लाग्छ मलाई, एकदम फ्रेङ्क हुनुहुन्छ फेरि।
होइन यस्तो भयो, हामीले गीत अस्ति मात्रै फाइनल गरेँ मैले होइन, धेरै भएको छैन यो गीत, एक हप्ता भयो फाइनल गरेको। अनि फाइनल गरेपछि मैले सृष्टिलाई सुनाएँ, सृष्टिलाई सुनाएपछि सृष्टिले अनि ओहो यो गीतलाई त हामीले त 70s 80तिरकै लुक्समा जानुपर्छ दा भने मैले, ओ ल ल, अनि के गर्ने त कसो गर्ने भनेर भने। त्यही दिन चाहिँ ठ्याक्कै फेरि सुधिरजीको त्यो अर्को नयाँ गीतको टिजर आयो क्या, टक्क जुङ्गा पालेको, अनि त्यहाँ ड्रेस, ओहो सुधिरजीलाई ओहो दाइ ठ्याक्कै कस्तो ठ्याक्कै भन्नुभयो भनेर नि त्यहाँबाट अनि उसले
होइन नि, यस्तो गरी कि के अरे फोनमा देखाउनु भयो होइन, अनि फोटो जुम गरेर यस्तो मुछे कि जुङ्गा के भन्छ यहाँनिर दारी जुङ्गावाला यस्तो जुम गरेर वा ठ्याक्कै यो त मेरो गीतमा सुहाउँछ भनेर भन्नु, ल ल दाइ फोन गरिहाल्नु भनेर।
त्यसरी फोन गरेँ।
अब हामी पानी पनि परिरहेको छ होइन, अन्त्यतिर छौँ होइन, बिजी हो।
बिजु।
बिजी।
ओके होइन सृष्टिजी, जस्तो कि तपाईँ चाहिँ एउटा म्युजिक भिडियो गर्दाखेरि चाहिँ तपाईँको आफ्नो को स्टारको बारेमा चाहिँ कतिको जानकारी राख्नुहुन्छ, कस्तो खालको मान्छे हो भनेर कतिको ख्याल गर्नुहुन्छ?
होइन, यस्तो मलाई नयाँ पुरानोसँग केही पनि सरोकार छैन होइन। अब कलाकारिता नै आउनुपर्छ भन्ने पनि होइन, कलाकारिताको कस सिक्दै गरेर आउँदै गरे मान्छे हुन्छ नि, उहाँसँग पनि म ओके हो। तर अब केही नै आउँदैन भने त हामीलाई पनि गाह्रो हुन्छ होइन। तपाईँहरूलाई हेर्न पनि मन्जुर हुँदैन होला, अब म केही नै नआउनेसँग किन काम गरे होला यस्तोसँग भनेर तपाईँहरूले नै कमेन्ट गर्नुहुन्छ होइन। अनि नयाँ पुरानो मलाई त्यस्तो केही पनि लाग्दैन होइन। तर अलिअलि चाहिँ सकभर राम्रोसँगले काम गर्न जान्ने मान्छे भइदिएदेखि हुन्थ्यो भने चाहिँ उयस्तै हुन्छ, किनभने एकदम धेरै टेक खाइदिँदा हामीलाई पनि गाह्रो हुन्छ नि त।
अनि सुधिरजी, तपाईँ चाहिँ कतिको कन्सियस हुनुहुन्छ तपाईँको को स्टारप्रति?
म त्यस्तो छैन होइन, म त झन् अब खेल्न पाइरहेको छु होइन, त्यस्तो म ऊ छैन म चाहिँ होइन।
भिज्यो, जाऊँ न।
त्यस राम्रै ब्यानरमा काम गर्नु पाएँ त्यस्तो त हुन्छ होइन। को स्टार त्यसमा चाहिँ म त्यस्तो सेलेक्टिभ त्यस्तो चाहिँ छैन म।
भिजेर बिरामी भएर निको भइसक्यो।
ओके, अब पानी परेको छ, हामी के लोकेसन चेन्ज गरौँ त? गरौँ है।
गरौँ गरौँ।
होइन, चेन्जै गरौँ जस्तो लागेको त।
ओके, हामी लोकेसन अलिकति सिफ्ट गरेका छौँ, पानी छ होइन, बर्खाको बेलामा त कतिको टेन्सन हुन्छ?
हजुर होइन,
बर्खाको बेलामा सुटिङ सकिँदैन होइन?
बर्खाको बेला अब यो हामीले कन्सेप्टै त्यही बनाउने, बर्खा बेला पानी पर्छ नपरेर कहिले पर्छ त होइन। हिउँदो बेला पानी पऱ्यो भने टेन्सन हुन्छ, बर्खा बेला पानी परेपछि यो पर्ने हो, स्वाभाविकै हो नि जस्तो लाग्दो रहेछ मलाई, त्यस्तो लाग्छ है।
ओके ओके
बर्खामा पानी परेन भने त के गर्नु?
ओके, त्यसो भए अब सुटिङमा पनि जानुपर्छ तपाईँहरूलाई होइन, अनि अब काम पनि बाँकी नै छ। अब जाँदा जाँदै अन्त्यमा चाहिँ अब गीत चाहिँ टिमबाट गुनगुनाउनु पऱ्यो।
हजुर हजुर,
के अरे उहाँ पनि अब यसको चाहिँ
हाम्रो ऊ पनि के अरे को स्टार होइन, यो ऊ चाहिँ पनि यसमा चाहिँ सृष्टिको बहिनी भएर खेलेको छन् है।
अनि साली नानी,
हजुर, उहाँको साली।
मेरो लागि
उहाँको साली नानी, अनि सालीले कति पर राख्नु भयो तपाईँले?
हजुर,
हजुर
तपाईँले सालीले कति पर राख्नु भयो
ए पर दिदी नजिक छ नि त।
अहिले केही समयको लागि होला
यो पनि केही समयको लागि फेरि
भनेपछि के अरे सालीप्रति त्यति साह्रो माया मोह छैन तपाईँलाई?
माया हुन्छ, अब दिदी हुँदा फेरि डर पनि हुन्छ नि त, त्यही भएर टाढै।
ओके, र अब यसो गरौँ, अन्त्यमा चाहिँ जाँदा जाँदै अब यो गीत चाहिँ अलिकति गुनगुनाउँ, कस्तो आउँदैछ त्यो गीतको अलिकति यहाँ सङ्गीतकार गायक सबै उनीहरू भएको कारणले रचनाले पनि गर्नुपर्छ।
ओके ओके, 1 2 3। सुन न पियारी
भन न पियारा
सँगै जाने हो र,
साँच्चै लाने हो र,
घर छेउमै धनसार जुनी काट्ने मन छ र।
सुपारी कुटुकै पिरती लाउला सुटुकै।
ओके, यसले बजार तताउने छ। तपाईँहरूको यो टिमको प्रोजेक्ट एकदम सफल रहोस्। तपाईँहरूको महत्त्वपूर्ण समयको लागि यहाँहरू सबैजनालाई धन्यवाद एकमुष्ट रूपमा।
धन्यवाद सबैजनालाई, दर्शकहरूलाई चाहिँ राम्रो गीतहरूलाई छानेर सुन्नुहोला।
Thank you,
कृपया चाहिँ नराम्रो छ भनेदेखि चाहिँ तपाईँहरूले नै हो, दर्शक श्रोताहरूले नै चाहिँ नराम्रो गीत चाहिँ लाई चाहिँ पाखा लगाउने दर्शक श्रोताहरूले नै हो। हामी त राम्रो चिज बनाउँछौँ या नराम्रो चिज बनाउँछौँ, त्यो श्रोताहरूले नै चाहिँ भन्ने कुरा हो, त्यो भन्न चाहन्छु। तिजको पनि अब आउँदैछ, तिजको शुभकामना, महिलाहरूको चाहिँ महान चाड, दसैँको शुभकामना, छठको शुभकामना, नयाँ वर्ष भिन्दुनाको शुभकामना, तिहारको शुभकामना अहिलेबाट दिन चाहन्छु।
corona भागिजा,
Thank you so much. Thank you.
thank you sir, thank you.
Corona भागिजा,
Corona चाहिँ भाग।
भाग।
भागिजा।
Okay.
अहिले पनि र डगको पहिला पहिला चाहिँ म एकदमै डराउँथेँ, एकदमै डराउँथेँ है। आज चाहिँ त्यस्तो लाग्दैन, सजिलो हुन्छ। कति अब तिमीलाई कति धेरै गरेको छैन।
पढाउनु पनि गर्नुपर्छ।
त्यसो पोस्टमर्टम गरेर अन्त पार्टहरू सबै अङ्गहरू हेरेर बल्ल के लागेको भयो।
के अरे गाईलाई पनि लेख्नु हुन्छ अनि लाटाले हान्नु होइन,
त्यसलाई
कति हो तिम्रो?
7590।
कति पर्सेन्ट सुटिङ सकियो दाइ?
30%।
20-30% है। दामीसँगले भइरहेछ होइन?
एकदम राम्रो तरिकाले भइरहेछ, यो लोकेसन पनि राम्रो भइरहेछ, पानी परिरहेछ।
बसन्त दाइ चाहिँ यहाँनिर बसेर तल यता चाहिँ हेर्नु हुँदैछ आफ्नो हिरो हिरोइनलाई।
मैले चाहिँ एउटा गीत गाएको छु अनि त्यसपछि अहिले
सर ठिक छ? हेलो सर, मास्क खोलिदिउँ न, मास्क। बवाल भइरहेछ।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।